जसको मिनिङ छ मलाई लाग्छ, I think. तपाईँले कसैलाई केही भन्यो तर I think मलाई चाहिँ यस्तो लाग्छ भन्यो भने, जस्तै निहोन वा अचुइ तो ओमोइमासु, मलाई चाहिँ जापान गर्मी लाग्छ भनेको। इमास, इमास भनेको चाहिँ भन्नु, बोल्नु, टु स्पिक। अर्को छ थारिमास। थारिमास भनेको चाहिँ पुग्नु, इनफ भन्छ नि, पर्याप्त। ततैबा इक्कागेत्सु नो क्युर्यो वा 10万あれば足ります。生活費は足りますとか। मलाई त्यति भए चाहिँ मलाई पुग्छ भने, इनफ हुन्छ भने। जिउमाले त पुग्दैन, त्यो चाहिँ हुँदै हुँदैन, तर ततैबा 30万あれば足りますとか भनेको 3 लाख भए चाहिँ पुग्छ भनेको। त्यस्तो छ। अर्को छ खाचिमास। खाचिमास भनेको चाहिँ जित्नु, जित्नु, खाचिमास। त्यसको अपोजिट अर्को छ माकेमास। माकेमास भनेको चाहिँ हार्नु। त्यस्तै अर्को छ आरिमास, टु have, छ। यो चाहिँ धेरै पहिलादेखि धेरै युज भइसकेको छ, त त्यो भएर तपाईँहरूलाई सायद कण्ठ भइसक्यो होला, अर्थ बनाउन पनि आउँछ भन्ने मैले सोचिरहेको छु। तपाईँहरूले पहिलादेखि भिडियो हेर्नुहुन्छ भने आरिमास यो धेरै पटक युज भइसक्यो। याकुनी ताचिमास भनेको चाहिँ कुनै पनि कुरा तपाईँको लागि हेल्पफुल हुन्छ, मद्दत गर्छ भने त्यसलाई याकुनी ताचिमास भनिन्छ। जस्तै जापानको एनिमेसनहरू चाहिँ तपाईँलाई जापानिज भाषा सिक्नको लागि काम लाग्छ, हेल्पफुल हुन्छ भने तपाईँले के भन्न सक्नुहुन्छ, निहोन नो आनिमे वा निहोङ्गो बेन्क्यो सुरु तामे नि याकुनी ताचिमास भनेको जापानिज भाषा पढ्नलाई जापानको एनिमेसनहरू चाहिँ तपाईँको लागि हेल्पफुल हुन्छ भन्न खोजेको है। त्यस्तो छ। अर्को मुदा भनेको अननेसेसरी, व्यर्थ हुन्छ नि। अघि याकुनी ताचिमास हो नि त, तर त्यसको अपोजिट चाहिँ के हुन्छ, मुदा हुन्छ नि, काम लाग्दैन कि, अननेसेसरी, व्यर्थ छ भन्न खोजेको। त्यसको चाहिँ अर्को छ फुबेन भनेको इन्कन्भिनियन्स, असजिलो, अप्ठ्यारो। जस्तै तपाईँ जापान आउनुभयो तर गाउँतिर गएर बस्नुभयो भने तपाईँलाई सिगोतोमो आरिमासेन, देन्स्यामो खोनाइ, जिकान्दोरी खोनाइ दातो फुबेन देसु ने भनेको इन्कन्भिनियन्स हुन्छ भनेको। अर्को छ ओनाजी। ओनाजी भनेको सेम, अघिल्लो वर्ष जस्तो थियो अहिले पनि त्यस्तै छ भनेर कसैले भन्यो भने क्योनेन तो ओनाजी देश। त्यस्तै अर्को छ 11 नम्बरमा छ सुगोई। सुगोई भनेको चाहिँ ग्रेट, वन्डरफुल हुन्छ नि, तपाईँले केही राम्रो काम गर्नुभयो अथवा।